हो, खुट्टामा हो।
पहिला पहिलाको जमानामा चिठी बाँधेर पठाउँथ्यो होइन, मतलब अहिलेको जमाना पनि त्यो सिस्टम भएको भए के केटीहरूले फेसबुकमा ब्लग हाने जस्तो हाम्रो टक्क परेवाको मन त परेर खाइन्थ्यो होला पोलराई, कसो हो कि नै?
तपाईँ अनि अमेरिका केटीसँग लभ गर्नुभयो भने त नेपाल आइपुग्दा त त्यो पऱ्यो भने बुढो भएर गइसक्छ।
एउटा केटाले के चाइनामा,
अह
एउटा केटाले चाइनामा यस्तो राम्रो पुरा बोर्डमा यस्तो चाइनिज अक्षर देखेछ के, अनि साह्रै छाप्न मन लाग्छ, रहर लाग्छ है, अनि हातमा मजाले पुरा टाटु खोपेछ के,
अह उहुँ, उहुँ,
अनि धेरै जिज्ञासा लाएर के रहेछ भनेर यसो गुगलमा गएर हेरेछ के,
उहुँ।
घर घर थाहा भएछ त्यसलाई यहाँ बुङ्गुरको मासु पाइन्छ भनेर गरे त्यसको अर्थ। आजलाई केटीहरू शरीरमा कुनै पनि हड्डी हुन अझ जिरो फिगर रे के।
हजुर,
अब गरिब दुब्लायो भने कुपोषणको शिकार, अब धनी दुब्लायो भने जिरो फिगर रे फेरि।
जिरो फिगर हो।
के भन्ने यार।
गाह्रो छ हौ, गाह्रो छ।
तर जिन्दगी हेर्नुहोस् अमितजी, तपाईँको पनि अब बोल्ने मान्छे छैन, श्रीमती छैन, अब बोल्ने मान्छे नबसे त लामखुट्टेको आवाज पनि मिठो नारायण गोपालको जस्तो लाग्दो रहेछ त यार, हो र?
अब त्यो बरु ठिक छ, बुझ्नु भएन। कमसेकम तपाईँले त कमसेकम आफ्नो छेउमा श्रीमती भएर बोल्नु सट्टा अर्कोतिर बोलेर बस्नुहुन्छ र गाह्रो भयो त।
त्यो बोल्न परेको त के, त्यो बोल्दैमा के, त्यो म बोल्दैमा के केटी मान्छे के गर्भवती हुन्छ र?
त्यो त के छ?
के मैले आँखाले के बलात्कार गर्छु र भनेर कसैले भन्ला पर्छ न सर। यता कुचोको झरेर आउने हो कि त्यो पनि हेर्नु पर्यो मैले। अमितजी,
हजुर हजुर।
पातलो सर म उस्ती हो के,
अह
कहिले मोटाउन सकेन यार।
तपाईँ नि जिम जानु हुँदो रहेछ नि, कहाँ मोटाउनुहुन्छ त?
जिम गयो यार, जिम जान्छु यार, दिमाग खराब, बडी घट्ला भने भुँडी त घट्दिनँ यार। उहाँ पेट घटाउनुको लागि जिम जान्छु, उहाँ मलाई सिकाउने ट्रेनरै पुरा केटी मान्छे पर्दैन, टिकटक बनाउँछु लु टिकटक बनाऊ भन्छ, नाचे नाचे यत्रो बढ्छ यत्रो घट्छ यार, क्या तनाव भएर अमितजी। अनि
जिम गर्दा भुँडी चाहिँ नघट्ला, फेरि बुढी चाहिँ बढ्ला नि।
जिम गर बडी सोरी डोला सोला बनाएर के गर्ने अमितजी, डर त मलाई त्यही पातलो लुरीकै लाग्छ।
है।
तर अरूको के हाम्रो देशमा सुन भेटिन्छ नि अमितजी,
हजुर।
अरूको देशमा सुन भेट्यो भने सुन हुन्छ, हाम्रो देशमा धातु जस्तो देखिने पदार्थ अरे नेताहरूले भित्रभित्रै।
हो। चिरिप।
अब कृषिमा घाटा लाभ भनेर मान्छेले कसैले दुध फालेर आन्दोलन गर्छ, कसैले टमाटर फालेर आन्दोलन गर्छ, यो सुन पसलले के हेरेर बस्छन् यार?
खोइ।
हो कि नै? नै मैले नबुझेको कुरो के।
होला होला। Thank you so much.
आया
Let's go together. त्यही त अचम्म है।
श्रीमती पनि के हो यार, तेरि यार, रातभरि जाग्ने मान्छे तिमी मान्छे होइन कि तिमी उल्लु हो? हाम्रो श्रीमती उल्लु हो,
त्यस्तो होइन नि, कति माया गरेर तपाईँलाई झन् सम्मान गरेर त्यहाँ बसिरहनु भएको छ, साथमा साथ दिएर। सोच्नु न, विचार गर्नुहोस् त।
के साथमा साथ दिने हो यार?
अनि तपाईँ त्यहाँ टिकटकमा त्यहाँ लाइभ बसिरहनु भएको छ, उहाँ तपाईँलाई लाइभमा बसेर मोबाइलबाट हेरिरहनु भएको छ। Thank you so much.
हेर Cc camera, त्यही त हो सिसी क्यामेरा भनेको।
अनि कसैले तपाईँलाई ब्याड कमेन्ट लेख्छ कि, कसैले ब्याड होइन होइन, कहिलेकाहीँ ब्याड कमेन्ट लेखाएको छ कि, त्यहाँ कसैले केही लेखाएको छ कि, हेरिरहनु भएको छ तपाईँलाई, त्यो वाच गरिरहनु भएको छ।
बुढो कोसँग बोल्छ हेर्नुहोस् अमितजी, बिहा नगर्नुहोस् हेर्नु,
तपाईँले त्यो नजरले बुझ्नु न, खालि तपाईँ नेगेटिभ नेगेटिभ मात्रै बुझ्नुहुन्छ, राम्रो पक्ष बुझ्नुहोस् त। ओहो मेरो बुढा त कति ह्यान्डसम हुनुहुन्छ, यति राम्रा राम्रा कुराहरू गरिरहनु भएको छ, मक्ख परेर हेरिरहनु भएको छ, हेर्नु त।
के राम्रो कुरा गर्ने? अब बुढी डल्ली छन् कर सर, अब त डल्ली मान्छेले कम्मरमा हात लाँदा सेम टु सेम चियाको कप चाहिँ देखेको रहेछ कर सर।
अनि विचार गर्नुहोस् न, यो डल्ली भयो भने के भएको छ र, दिलवाली त छ नि, सोच्नुहोस् त कति माया गर्नुहुन्छ। अनि कसैको श्रीमती होला त त्यसरी तपाईँलाई, नत्र विचार गर्नुहोस् त, अरूको श्रीमतीले मरे टिकटकमा तपाईँ लाइभ बसे बेला, मरे बुढा लाइभ बसे बेला हेर्दै हेर्दैन, मतलबै गर्दैन। तपाईँलाई कति मतलब गर्नुभएको छ, कति वास्ता गर्नुभएको छ, हेर्नु त कति फिक्री छ उहाँलाई, हेर्नु त।
दशमलव भन्ने के हो थाहा तपाईँलाई अमितजी?
पढ्नुभयो
Full stop, full stop.
होइन? दशमलवको डेफिनेसन दिउँ मैले।
भन्नु न।
9 पटकसम्म फेल भएर 10 पटकमा लभ पर्ने रे। तर डल्ली केटीहरू क्या अमितजी,
हजुर हजुर।
डल्ली केटी हरियो सारी लाउने भने त लौकास देखिँदो रहेछ यार।
तर एउटा कुरा चाहिँ के थाहा छ तपाईँलाई? डल्लो केटा मान्छे र डल्ली केटी मान्छे एकदम तेज हुन्छ नि।
तेज मतलब के, त्यो रकेट निस्किन्छ र
फुर्तिलो हुन्छ भने क्या, फुर्तिलो।
फुर्तिलो के राजसम्मको डल्लो थियो र ऊ जस्तो फुर्तिलो को थियो?
राजकुमार कहाँ फुर्तिलो थियो र?
राजसम्मले हे हे, म त घरिघरि यस्तो लाग्छ क्या अमितजी, राजसम्मको हातलाई मान्छेले विश्वकर्माको दिन पूजा गर्छ होला क्या।
अँ।
किनभने थाहा तपाईँलाई किन थाहा छ?
Welcome.
यो हात साथीको लागि फलाम हो, फलाम फलाम फलाम, फलामलाई पूजा गर्न पर्न अमितजी, राजसम्मको हात त फलाम हो नि त, पूजा गर्न पर्न।
Welcome.
तर राजसम्म मात्र यस्तो मान्छे हेर्नुहोस् अमितजी, जसले त्रिशुलले चाउमिन खान्छ। अയ്या के गर्ने जिन्दगीमा यार।
गाह्रो छ हौ, गाह्रो छ। हो, धेरै टाइम भएछ आज त।
केटीहरू राम्रो भएर के गर्ने, मैले बाला दिन्न अमितजी।
घरमा बुढी भएपछि त बाल दिने कुरै भएन नि।
श्रीमती डल्लो भएपछि नि गाह्रो छ अमितजी, छाता ओढ्दाखेरि च्याउ झैँ देखिन्छन्, यताउति फोटो खिचौँ भने उसको टाउको खिच्दा मेरो आउन्न, मेरो घाँटी काटिन्छ, मेरो खिच्दा उसको काटिन्छ।
त्यसको नि आइडिया छ नि मसँग।
कसरी
तल मुनियार पिर्का राखेर फोटो खिचिदिनुहोस् न।
पिर्का
अँ।
के? ए गाइस डबल ट्याप नगर्ने केटीहरूको त मुखा जुवा पलाओस्।
पलाउँछ आजभोलि त। अँ, पार्लर जान्छ र मात्रै हो।
डबल ट्याप नगर्ने केटीहरूको त मुखा जुवा पलाओस्, सबैको मोबाइल टोइलेटमा खसोस् स्वाहा।
ल लास्ट म्याच है, वान म्याच खेल्ने अनि निस्किने। Let's go one last.
तर कोही कोही केटी यस्तो हुन्छ क्या अमितजी,
हजुर।
लास्टै ट्यालेन्टेड केटी हुन्छ कोही कोही,
ओम्निया।
मतलब यस्तो ट्यालेन्टेड केटी हुन्छ नि, प्यार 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 बोलेर मुखदेखि हक्छ यार, त्यस्तो नि हुन्छ।
के बोले, के बोले? एउटा गीत गाइदिनुहोस्।
कुन चाहिँ कलौटेको बारेमा?
म त ऋषि धमलाको भएछु त। प्रश्न सोद्धा सोध्दै बिचमा गीत गाइदिनुहोस् भन्छ।
फुल माया ए फुल माया, श्रीमतीको बर्थडे आउँदैछ, यस्तो गिफ्ट दिन्छु, यस्तो गिफ्टको बारेमा सोच कि त्यसको दिलमै लागोस्, मुटुमै लागोस् भनेको मैले। त्यो साथीले के भन्छन्, सिधै गोली हान्दै मुटुमा अरे। अय्या के गर्ने यार,
पोखरामा कतिको गर्मी छ?
पोखरा पनि गर्मी छ, घरमा श्रीमती त्यसै हट, ओहो म त कहाँ जाम जाम भयो, श्रीमती पनि हट, पोखरा पनि हट। ऋषि धमला कहिले त नौजना त पसिना आउँछ यार, के पोखरा भन्ने हो, गर्मी हुन्छ हेर्नुहोस्। घरबाट निस्किँदाखेरि हिरो भएर निस्किन्छ, फर्किने बेलामा चम्कादर जस्तो भएर फर्किन्छु म, चमेरा जस्तो भएर।
Hello, I'm from South Africa.
अस्ति त पोखरामा पानी पर्न भनेर भ्याउतोको बिहे गर्दा क्या अमितजी, झन् पानी परेन, झन् घाम लाग्यो, किन भनेको त केटा केटाको बिहा गर्दा का
Thank you. Bye bye.
होइन।
Thank you so much. Thank you.
तर मतलब गुटखा खाने मान्छेलाई कोठा पारेर दिन नहुँदो रहेछ अमितजी,
हो?
थुकेरै पेन्ट गर्दो रहेछ नि,
अँ, त्यो त त्यही हो।
खानाभन्दा बढी त कुलले गर्दो रहेछ, मुख कल्ला गर्ने के।
अँ।
केटीहरू फेरि आफू इको जस्तो हुन्छ, बुढी फेरि फेरि तिमीलाई ऐश्वर्या जस्तो चाहियो फेरि।
खै फेरि त्यस्तै पछि लाग्छ नि त।
ल्या, मैले चाहेँ भने भर्खर मैले केटी पछि लगाउन सक्छु अमितजी।
सूत्र थाहा छ?
किन थाहा छ मैले कसरी भनिदिउँ?
अँ।
मैले चाहेँ भने भर्खर मेरो पछि केटी लगाउन सक्छु। किन थाहा छ कसरी भनौँ? पर्स चोरेर भएको छु नि यार। नै एटिएमसितको ब्याग मैले अर्को छोरी पठाउनु हुन्थ्यो, तर के गर्ने मतलब किन कचाकुचुक पार्ने है, हुन्छ नि त।
अँ, अँ,
मैले बिहा गर्न जाँदाखेरि एकजना केटीले मलाई भन्यो कि म पढ्दैछु भनेको त्यसले मलाई। त बिहा गरेपछि कुन चाहिँ मैले त्यसो किताब चाहिँ दिन्थेन हो कि नै? तर जत्रोसुकै एसएलसीमा 5 पटक फेल भएको आइमे पनि जब केटा मान्छे माग्न आउँदाखेरि मन परेन भने सिधै भन्छ के मलाई मन परेन भनेर, म अझै पढ्छु भन्छ।
Thank you दाइ, thank you so. अँ, अँ,
कम पाठ हो केटीहरू।
हुन्छ, thank you so much.
हुन्छ अमितजी, छुटौँ आजलाई है, पछि बोल्दै गरौँ ल।
हस्, हुन्छ, हस् हस्।
ल सर, गुड नाइट।